आजको बिहानको खाना देख्न सक्नुहुन्छ, बारीमा पाकेको आम यस्तो यम्मी।
अरूको घर बिगारेर चाहिँ के पाउँछ उनीहरूले, ल भन्नु त। बुढा विदेशमा हुनुहुन्छ तर उहाँ फोन गरेर सुनाइदिन्छ हौ, फोन गरेर।
सो आज हाम्रो रातको खानामा रहेको छ।
सब थाहा पायो दुई झापड दिएर घरमा जाके खालि मेरो
खुद मैले कमाएको पैसा हो दिन।
हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छु सबैके। Welcome back to my channel Lakshmi vlog guys. फेरि स्वागत छ साथीहरू मेरो न्यू न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि मलाई के भएको साथीहरू, दिउँसो भरि दिन सुत्छु, राति निद्रा लाग्दैन, उल्लु जस्तो जागेर बस्छु, साथीहरूलाई म्यासेज गर्छु। साथीहरूले यस्तो भन्छ क्या, भा तर यता पनि सुतल्छ भनेर। के थाहा उनीहरूलाई, दिउँसो सुत्छु, राति निन्द्रा लाग्दैन। साला निन्द्राको गोटी लिएर आम कि क्या हो खानु। जस्ट उठ्यो अहिले, फेरि बिहान फेरि निन्द्रा पुग्दैन है कहिले पनि मलाई, त्यो पनि उठ्नुपर्छ। अनि अरूको त बाँध वन जानुपर्छ होला साथीहरू घाँस काट्न। मेरो त आँगन सिधुवारमै घाँस म देखाउँछु तपाईँहरूलाई। घाँस भयो, अरू ससुराले काट्दै हुनुहुन्छ। अनि आज तुलसी रोप्ने दिन, मम्मीले रोप्नुहुन्छ। म चाहिँ आज के पकाउनु, घिरौला पकाउँछु, घिरौला अनि सोयाबिन मिक्स र दाल। भात पनि बसाइसकेको छु अलरेडी।
सो आजको बिहानको खाना देख्न सक्नुहुन्छ, घिरौला अनि सोयाबिन त दाल अनि आम, आफ्नै बारीमा पाकेको आम यस्तो यम्मी मिठो छ नि साथीहरू। अहिले पाकिरहेछ कि मेरो बारीको आम,
साउनमा पाक्छ आम खाने।
मलाई चाहिँ दालमा निम्बु हालेको यस्तो मनपर्छ नि, बहुत ज्यादा मिठो लाग्छ।
ल भाँडा मस्काउ, केही कामै छैन हौ मेरो। भाँडा मस्काऊ, खाना पकाऊ, सुतो, उठो, फेरि भाँडा मस्काऊ, फेरि आँगन घर गर, फेरि भात पकाऊ। बाप्रे, यसरी नै बित्छ जिन्दगी। खट्टम, टाटा बाई बाई। यो जुनीको लागि यही हो काफी। तितो लाग्यो। बापरे, अचम्म लाग्छ के, अचम्म लाग्छ मान्छेहरूको सोच देखेर मलाई। अरूको घर बिगारेर चाहिँ के पाउँछ उनीहरूले, ल भन्नु त। साला मेरो घरको मान्छेहरूलाई केही त्यो छैन, अरू अरू मान्छेले मेरो घर मात्रै गाउँमा छैन कि यता छ चोकमा। चासो यति लिन्छन्, यति लिन्छन् गाउँको मान्छेले, के भन्नु तपाईँहरूलाई। म ब्लगमा जे देखाउँछु त्यही देख्ने होइन मान्छेहरूले। म जे देखाउँछु, जहाँ जान्छु सब थोक म देखाउँछु। देखाइनँ भने कसरी थाहा पाउँछ म कहाँ जान्छु, के गर्छु? मेरो घर त गाउँमा पनि छैन, यता फुटिया परोसिया, कसले थाहा पाउँछ म कहाँ जान्छु, के गर्छु? देखाइनँ भने भ्लगमा देखाउँछु अनि न देख्नुहुन्छ मान्छेहरूले, अनि न देख्छ अनि थाहा पाउँछ। जति आफूले सुनेको भन्दा पनि अरूले सुनाइदियो भने नि, अरूको मुखबाट सुन्यो भने नि यतिको नराम्रो फिल हुन्छ नि कसैलाई। मेरो बुढा विदेशमा हुनुहुन्छ तर उहाँ फोन गरेर सुनाइदिन्छ हौ, फोन गरेर अब के के गरेर कि बापरे तोर मौगी त आजकल एकदम घुर्छो, एतना फ्री छोरी देन घुर्ते रहेछौ, घुर्ते रहेछौ, आँखामा बाण मारेको हुन्छ कि साथीहरूसँग हुन्छ। तिमीहरूको पो मरद घरमा छ होइन, छ मरद को को छ अनि घुम्छौ तिमीहरू। मेरो त मरद छैन नि त, घरमै कोचेर बस्नु म, कहिलेकाहीँ घुम्न पनि नजानु आफ्नो साथीहरूसँग। देखाउँछु त यो आएको छ, यो आएको छ भनेर साथीहरू हुन्छ। अनि त्यो त मेरो बुढालाई पनि थाहा छ।
कसरी सुनाइदिन मन लाग्छ? बुढाबुढी त एकाको एकै हुन्छु, एकछिन रिसाउँछ फेरि मनाइहाल्छु। जोकर त त्यो बिचमा आएको मान्छेहरू हुन्छ नि त होइन, चित्त त दुख्छ नि। यसले यो सुनायो, यसले यो सुनायो भनेर मेरो बुढाले मलाई भन्दैन। थुक्का तिमीहरूको जिन्दगी, अरूकै चासो लिएर घुम्न, तिमीहरू पनि घुम, म के लगाउँछु, के खान्छु, कहाँ जान्छु बा, यति चासो मेरो बारेमा, यति चासो, यति चासो त चाल आफ्नो घरमा ले न, आफ्नो फ्यामिली मेम्बर्सहरूमा दे आफ्नो चासो। मेरोमा चासो, म लगाउँछु त्यसमा पनि डाहा, म के खान्छु त्यसमा पनि डाहा, म घुम्छु त्यसमा पनि डाहा। आफू घुम्न सक्दैन, लाउन सक्दैन। विदेशमा भएको मान्छेलाई सुनाइदिन्छ ल भन्नु त। यत्तिको घर बिगार्ने, घर बिगाऱ्यो भने उसको घर सम्हाल्न कसले आउँछ? बिगारेर त छोडिदिनुहुन्छ नि त त्यस्तो मान्छेहरू। लास्टमा त काम लाग्ने भनेको मै हो, उसको बुढी नै काम लाग्छ नि त फेरि उसलाई। त्यो मान्छेहरू त काम लाग्दैन नि त, बिगारेर घर फोरेर चलिदिन्छ होइन, बुढाबुढीको झगडा पराएर। यति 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 झगडा हुन्छ हाम्रो, यति रिसाउँछ, सोध्छ कि उसले यो सुनायो, कहाँ गएको थियो भनेर। म चाहिँ सुनाएरै जान्छु, त्यो पनि अरूको मुखबाट सुनेको कस्तो फिल हुन्छ त्यो थाहा होला नि त। मलाई त चासो लाग्दैन, जे घर जता जा, मोर बा, जे लगा, नाङ्टै घोरी हिँड, मलाई मतलब लाग्दैन। मैले लगाएको चाहिँ, मैले खाएको, म घुमेको चाहिँ कति आँखा लागेको। थुक्कै दिन मन लाग्छ बा। गाउँमा घर छैन त यस्तो झन् गाउँमा घर भएको भए मेरो के हुन्थ्यो होला। यहाँको मान्छेको चासो यार, झन् गाउँमा जो जो छ उनीहरूको के हालत गर्छ होला त्यो मान्छेहरूले। त्यो पनि टाढाको मान्छे होइन, आफ्नै आफ्नै मान्छे, आफ्नै मान्छेहरू कालो हुन्छ नि त, पराईलाई के भन्नु, आफ्नै मान्छे कालो हुन्छ। म चाहिँ सुतिरहेको थिएँ, अहिले उठेँ, उठ्ने बित्तिकै चिया बनाएँ। आधा सेर दुध चाहिँ नानीको लागि धेरै हुन्छ क्या, खाँदैन नानीले। अनि म चिया बनाएर खान्छु आजकल। यस्तो मिठो चिया आइदिन्छु, ल्याएको डुनट। मलाई यस्तो रिस उठिरहेको छ नि, के भन्नु तपाईँहरूलाई, अघि के कुरा सोचेर। साला चुगलीहरू, चुगला चुगली। वैसे भी मलाई थाहा छ कि कसले झगडा लगाइदिएको हो भनेर। फेरि टाढाको मान्छे पनि होइन, उसको फेसबुकदेखि लिएर टिकटक, इमो, वाट्सएप सब थोक मसँग छ। म थाहा पाउँदिनँ कोसँग बोल्छ, कसले सुनायो होला। सबबाट ब्लक गरिदिन्छु, त्यो पनि भएन भने जिन्दगीबाट ब्लक गरिदिन्छु म आफ्नो बुढाको। आफ्नो मान्छे भएर यस्तो थुक्का साला, आफ्नै मान्छे कालो हुन्छ हो, छ्या। अचम्म लाग्छ, छि थुक्का जिन्दगी। एकदम यस्तो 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 हरकत गर्छ नि, पुरै अनपढ गवार जस्तो फिल हुन्छ कि। साला म भ्लगर हो, भ्लग बनाउँछु होइन, डेली लाइफ देखाउँछु, टिकटक बनाउँछु। भ्लग बनाउन मान्छेहरू देश विदेश कता कता जान्छन् कन्टेन्टको लागि, के के चाहिँ गर्छन्। अनि म के गर्नु, सुतेर गाँड ददरेर बनाउनु भिडियो, कतै नजानु, भ्लग कसरी आउँछ अनि कसरी मलाई लिहार्नुहुन्छ अनि कसरी लिहार्छ मान्छेहरूलाई, कसरी मेरो चर्चा हुन्छ यदि म कतै गइनँ भने। अचम्म। फेरि यो सोच्दैन, मैले देखाइनँ भने त उनीहरूले के देख्छ मलाई, त्यही पनि त मोबाइलमा देखाउँदैछु, यो गर्दैछु, यहाँ जाँदैछु भनेर। स्नेक्स के, स्नेक्सहरू छन् पुरै। बुढालाई के मनाउन मलाई टाइम लाग्छ थोरै न, खालि नराम्रो लागिरहेछ। बहुत मेहनत भए विदेशको मान्छेलाई, मलाई भन्नु कि डाइरेक्ट। अचम्म। मर है, अर्को कुरा काट्दा काट्दा मर्ने बरु पटपट क्या। त्यो दुध लिन आएको छु, दुध लिन्छु। यो चाहिँ के हो? चिया हो।
मिक्स करी दो कि ठिकै छ?
ठिकै छ, हमरा बेसी गर्मी लाग्छ। 13 गते देखेछु। हाँ। पिसादै चाहिँ ऊ दना ऊ दना कुन कसै देखला रास एनक नै देछ।
छाली कि ऊ छे त।
त काम नै देछ ऊ दना ऊ छे त।
पानी।
ओ एक ले ले। खतम।
हामी
असल डिमा त।
फ्रिजमा फ्रिजमा अथरा देबा।
गरम भात। ले च्याउ।
फ्रिजमा अथरा देखले। फ्रिजमा अंडा।
तोरा घरमा देख्छु नि फ्रिजमा त। अब चाहिँ दुध। अनि यो दिदीले हेर्नु नि के बोकाइदिनु भयो मलाई, फुलको के हो, फुलको बिरुवा दिनुभयो। अनि बापरे, दुईवटा रोटी खाएँ, मेरो पेट त चटचट फुल भइसक्यो मेरो पेट। घरमा केही खाँदिनँ म त। घरमा पनि मम्मीले रोटी बनाउनुहुन्छ, म दुध लगिदिँदैछु। यति दुध मेरो नानीले खानै सक्दैन, यो दुध खानुहुन्छ। अनि बैगन र टमाटरको चटनी बनाइदिन्छु, बस। बनाउँदै हुनुहुन्छ सायद रोटी। म त यहाँबाट पेट भरेर यहाँ आयो भने त मेरो पेट खाली जाँदैन नि त, पेटै भरेर जान्छु। म चाहिँ अघि आइनँ, अघि नै आएको भए चटपटे खान्थेँ। चटपटे बोलाउँदै थियो, चटपटे खालि आयो आयो खान आऊ भनेर। अनि म गइनँ किनभने भेट चाउचाउ थिएन नि त, त्यही भएर आइनँ। अनि अहिले आएँ त अहिले रोटी खाएँ। रोटी र दुध भन्नुहुँदै थियो दिदीले खाऊ, तर म दुध खाँदिनँ नि त। दुधको चाय खान्छु तर दुध चाहिँ खाँदिनँ। अनि तरकारी दिनुभयो, च्याउ र तामा। ए नातिनी अनि हजुरबुवा त आज पुरै टुरुमै 3 बजेदेखि, 3 बजे। आज फेरि यस्तो घाम थियो नि, कपारमा टल्किनेवाला घाम। म चाहिँ भनिरहेको थिएँ नानीलाई नजाऊ यस्तो घाममा, रिङ्गटा लाग्छ, त्यही पनि जान्छु। अनि हजुरबुवाले पनि हे लाजु त लाजु लाजु भनेर बिस्तारै लान्छु। जानुभयो गिधनिया भन्नु त, गिधनिया गाउँ। त्यहाँबाट पुगेर आएर अब थाहा छँदैछ मेरो ससुरा चाहिँ चाय लभर, दिनैमा 5-6 कप ठेकाउनुहुन्छ। चाय खानु जानुभयो दुइटै नातिनी अनि हजुरबुवा। त्यही भएर पनि चाय लभर नि भएको छ क्या। हजुरबुवाले के चाय खुवाउँछ उसले बाफ्रे यहाँ हुँदा। अनि अहिले चाहिँ फेरि उता म आउँदै थिएँ गाउँबाट, अहिले उता बाटोमा भेटाएँ साइकलमा तुफानमा, भिडियो गर्न पाइनँ, तुफानमा जानुभएको छ उता। अनि मैले भने ए कति कति गाउँ सानो सानोमै गएको छ एकदम। सो आज हाम्रो रातको खानामा रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ बैगनको चटनी, रोटी, दुध, आम। म त खाँदिनँ यो चटनी, अलिकति चाट्छु लास्टमा। यो आम एक फल्ला खान्छु, अरू चाहिँ नानीलाई दिन्छु। लाग्दैछ कि असार 15 हो कि क्या हो रे। चटनी यस्तो स्वाद भएको छ नि, तर लाइट बलेको छैन नि, अनि धमधुसरा देखिरहेछ। यस्तो स्वाद। चिन्टी रोटीको बेटा रोटी कखने खा कार्टुन हेर्दै।
त एकदम असल लाग्छ नि त, आदमी सबके एकदम राम्रो लागिरहेछ नि त। आर भणुवा भणुइस कसम से थाहा पायो भने दुई झापड दिइहाल्नु घरमा जाके। खालि मेरो बुढाले भन्नुभएको छैन कि कसले भनेको हो भनेर। शङ्का त लागिरहेको छ मलाई कसले भनेको। एकदम असल लाग्छ सारके नकराके। जिन्ना करनि उन्ना पे हवाई तो रोसिन रोनी। मन्सिन कुन ख्याति। पाप लाग्दै गर्छिन् कि। बेसरम सब।
Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट हुन सकेन, गर्मी बा, कति 11:30 कि 11:45 बजे त्यस्तै लाइन आयो। म त छटपट छटपट, मेरो छोरी त सुत्यो, म छटपटाउँदै थिएँ। जबसम्म लाइन आएन तबसम्म मेरो आँखामा निद्रा आएन हो। एकछिन ठन्डाएँ अनि बल्ल निद्रा आयो। म त कसम से यस्तो गर्मी थियो, आज पनि त्यस्तै छ। हेर्नु न, आङ्गुते पराते, खाना पनि पाकेको छैन मेरो। अनि घाम त बा टिपासन। सो म चाहिँ चना टिप्दैछु, चनाको पात। यसको चाहिँ आज चटनी बनाउनु पर्यो, मस्त अमिलो अमिलो खट्टा खट्टा। बिहानै उठेर फ्रिज चालु गरिदिएँ बा, मर्छु त आज। फ्रिजको पानी खाएन भने ठन्डा ठन्डा भित्र ठन्डा हुने गरी चना। तर तपाईँहरूको घरमा चना छ कि नै? मेरो घरमा त सबै साल सहारै हुन्छ। मेरो सासूले चाहिँ यो चना माछामा हालेर बनाउनुहुन्छ, बैगनमा, के केमा हाल्नुहुन्छ कि, तर मिठो मिठो गर्छ हाल्दा, कम्बिनेसन ग्रेट। धेरै थोकमा हाल्छन् यो चना। म चाहिँ आज यत्तिकै बनाउँछु, केही नहाली, चटनी जस्तो। कतना पुग्तो? पुग्तो। एक गफ्फा चाहिँ टिप्छु, बेलुका पनि खान्छु नि त उब्रियो भने। कतिजनाको घरमा छैन कि, अनि आउँछन् टिप्न चना। मेरो घरमा त हेर्नु न, यति छ, उता बारीमा पनि छ। भयो, यति इनफ। सो बिहानको खाना पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ। चनाको पत्ताको अचार चटनी, अमिलो अमिलो। अनि यता सोयाबिनमा झोल हालेको छु, बस यही हो। आजबाट चाहिँ फेरि मेरो ससुराको चाहिँ डे ड्युटी सुरु हुँदैछ नि त। अनि अब बिहानको खाना खानुहुन्न, अब बेलुका नाइट ड्युटीमा त खाना पनि पकाउनु पर्दैन थियो, बिहान त पकाउनु पर्यो, खानु पर्यो होइन। आज चाहिँ बेलुका खानुहुन्छ ड्याडीले, बिहानै 4:30 बजे ड्युटी जानुहुन्छ, अनि बेलुका 7 बजे आउनुहुन्छ घर। अब सो सासु बुहारीको लागि मात्रै हो है यो खाना चाहिँ। मम्मीले चाहिँ बिहानै उठेर रोटी खानुभयो, रोटी आम, अनि अहिले खानुहुन्न अरे, एकछिनमा खानुहुन्छ। मलाई चाहिँ भोक लाग्यो बा। हेर्नु न, चिल्ड चिसो पानी भयो। सो अहिले चाहिँ म उता चोक गएको थिएँ, मोबाइलमा चाहिँ चार्ज थिएन, मोबाइल चार्जमा लगाएर अनि चोक गएको थिएँ। त्यसमा चाहिँ नानीको लागि बेसाहरू ल्याइदिएको छु। अनि यो चाहिँ मेरो अनलाइनबाट सामान आएको थियो, अस्ति नै आएको थियो, हिजो होइन अस्ति। अनि मैले दिदीलाई रिसिभ गर्न लगाएको थिएँ, मतलब दिदीलाई त भन्नु पर्दैन, खालि कुरियरवालालाई भन्छु कि महालक्ष्मी वस्त्रालयमा जानु, उहाँ दिनुहुन्छ, दिदीले पैसा पेमेन्ट गर्नुहुन्छ। सो भन्नु पनि पर्दैन, गएर लिन्छु, पैसा दिन्छु दिदीलाई। अनि ल्याएँ, अब अनबक्सिङ गरेर देखाउँछु नि तपाईँहरूलाई, अनबक्सिङ अनप्याकिङ। अनि हेत्तेरिका, अब फेरि सामानहरू लिँदैछु, फेरि सुनाइदिएँ होला मेरो बुढालाई, वा तोर मौगी त किन्ते रहछु, कुन कुन पैसा कम्ते छ, इतना पैसा के भ्यालु नै गर्छु, पैसा फाइ फुइ ई गप गप। उसको पैसाले थोडी न, मेरो पैसा हो, खुदको मेरो पैसा। जुन भिडियो हेरेर चियो चर्चा गर्छ नि मान्छेहरूले,
चुग्ला झगर लगवा झगर लगाउनेहरूले जज गर्छ नि, त्यही भिडियोबाट कमाएको पैसा हो यो। अनि त्यहीबाट किन्छु। बुढाको पैसा त अहँ, त्यो त उसलाई पनि थाहा छ। सब म जति सपिङ गर्छु, जति खान्छु आफ्नो लागि, म आफै निकाल्छु आफ्नो पैसा। अरूको चिरो चर्चा गर्नुभन्दा त केही काम गर्नु के, यस्तो सपिङ गर्न पाइन्छ, खान पाइन्छ। अरूलाई देखेर किन जल्नु, आफू पनि गर्नु। खुद मैले कमाएको पैसा हो। कति सो मैले यो मगाएको छु। के हो यो? टप्स, फुलकुमारीवाला टप्स, येल्लो कलरको छ। मोबाइलमा कस्तो देखियो थाहा छैन, कसरी लगाउनु होला, कहिले लगाउँछु थाहा छैन। मन पऱ्यो भने लिइहाल्छु म, पेन्टमा लगाउँछु। सो या टप्स हो साथीहरू, डिजाइनवाला छ, मस्त फर्मल पेन्टमा लगाउनु होला। लगाएपछि देखाइहाल्छु नि तपाईँहरूलाई। मेरो मेहनतको पैसा हो साथीहरू। म जति पनि सपिङ गर्छु, लुगाहरू किन्छु, म सब आफ्नो पैसाले किन्छु। सो सुनाएर केही फाइदै छैन। गर्नु पर्यो क्या, के गर्नु पर्यो, प्रगति गर्नु पर्यो, तरक्की गर्नु पर्यो। अरूको देखेर जल्नु भएन, आफू गर्नु पर्यो। अरूको घर बिगार्नुभन्दा आफ्नो घर सुधार्नेतर्फ लाग्नु क्या। बाबु, आपन छिन कते जे छा? दूध लेबे? ककर कते? छार म्या। रौद इतना छु।